नमस्कार, स्वागत छ कार्यक्रम लक्ष्य सफल जीवनकोमा। सफल व्यक्तित्वहरूका प्रेरक जीवनकथा र उनीहरूका अनुभव प्रस्तुत गर्ने क्रममा यसपटक हामी छौँ साहित्यकार वैरागी काईंलासँग। कार्यक्रममा तपाईँ साहित्यकार वैरागी काईंलाका जीवनसँग जोडिएका विविध प्रसङ्गहरू थाहा पाउन सक्नुहुनेछ। सन् 1960को दशकमा दार्जिलिङमा साहित्यकारहरू इन्द्रबहादुर राई र ईश्वर बल्लभसँग मिलेर सुरु गरेको तेस्रो आयाम साहित्यिक आन्दोलनबाट वैरागी काईंला साहित्यमा एउटा स्थापित नाम बन्यो। साहित्यमा जीवनको प्रतिनिधित्व हुनुपर्छ भन्ने मान्यताका साथ उनीहरूले लेखन अभियान सुरु गरेका थिए, जसको आजसम्म पनि चर्चा हुने गर्छ। उनले नेपालीका अतिरिक्त लिम्बू भाषाका अनुसन्धानमूलक कृतिहरू प्रकाशन गरेका छन्। हाल नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति रहेका वैरागी काईंला साहित्य क्षेत्रको विकासका लागि योजना बनाइरहेका छन्। प्रस्तुत छ वैरागी काईंलाको पाँचथर दार्जिलिङ हुँदै काठमाडौँको प्रज्ञा प्रतिष्ठानसम्मको यात्रा वृत्तान्त आजको लक्ष्य सफल जीवनकोमा।
मातेको मान्छेको भाषण मध्यरात पछिको सडकसित। आधा रात पछि रक्सी दोकानबाट म के निस्किएको छु। प्रत्येक खोगी र खोरभित्रबाट पखेटा फटफटाउँदै विद्रोहको कुखुराका भाले बासेर मेरो स्वागत गर्दछ।
वैरागी काईंला ओजाङहाङ नेम्वाङको रूपमा विक्रम सम्वत 1992 साल साउन 25 गते पाँचथरको पौवा सार्तमा जन्मिए। उनी 9 वर्षको उमेरसम्म स्कुल गएनन्। सावा अक्षर बाबु र ठुलो बाबुसँग सिके। गोठालो जाँदा जाँदै बिते बाल्यकाल।
म गाउँमै बसेँ निकै उमेर गइन्जेलसम्म जाने 9 वर्ष 10 वर्ष 2005 सालसम्म। र मैले साउ अक्षर घरमै सिकेँ। मेरो ठुलो बुवा हुनुहुन्थ्यो, बुवा पनि हो, गाउँका पण्डित पुरोहितहरू बोलाउँथे। गाउँमा लेखपढ गर्ने जानेलाई बैदार भन्थे, उनीहरू यसो लेखपढ गर्न कागज घराइसी कागज गर्ने उनीहरूले नै सिकाए। कहिले धुलौटे माटोको पाटी, अनि पछाडि मात्रै खाताहरू देख्यौँ, पेन्सिल खाताहरू। यसरी केटाकेटीमा मेरो जन्म पछाडि गाउँघरमा त्यसै घरमा अलिअलि साउ अक्षर चिन्दै गोठाला दाजुभाइहरूसँग गोठालो जाँदै, घाँसमा जाँदै, बाख्रो गाई भैँसी हेर्दै यसरी नै बित्यो।
2005 सालको दसैँ बिदामा इलामबाट घर गएका दाजुहरूसँग पढ्न जाने रहर गरे उनले, तर त्यसपालि भर्ना गर्ने समय बित्यो भनेर पठाइएन। तर पनि उनी परिवारलाई छलेरै इलाम गए।
मैले पनि जाने रहर गरेँ, तर त्यो पालि समय बित्यो भनेर मलाई नपठाउने जस्तो कुरा चल्यो। अनि म चाहिँ इलामतिर जाने बाटैमा हो, एउटा खोलादेखि पारिपट्टि हाम्रो निभु खोला भन्छ, पारिपट्टि हाम्रो गोठहरू थियो। अब गाईहरू बिस्तारै अन्नहरू मकैहरू काटेको ठाउँमा सारिँदै जान्छ, त्यस्तो ठाउँमा थियो र त्यहाँ नुन पुर्याउनु मलाई पठाए। म त्यतै इलामको बाटो जाने मूल बाटोमा निक्लिएर दाजुहरूलाई पर्खेर बसेपछि अनि त्यतैबाट म इलाम आएँ।
इलामको पद्मोदय हाई स्कुलमा उनलाई एकैचोटि 2 कक्षामा भर्ना गरियो। त्यहाँ उनले कक्षा 7 सम्म पढे। त्यसपछि उनको गन्तव्य भयो दार्जिलिङ। दार्जिलिङको गभर्मेन्ट हाई स्कुलमा कक्षा 8मा भर्ना गरियो उनलाई। एसएलसी पास गरेपछि कलकत्ता विश्वविद्यालय अन्तर्गतको कलेजबाटै आइएससी पास गरे। पाँचथरबाट इलाम पुग्दा उनले खासै केही अनुभव गरेका थिएनन्, तर जब 8 कक्षा पढ्न दार्जिलिङ ओर्लिए त्यहाँको सुन्दरताले उनलाई निकै आकर्षित गर्यो। अर्कै ठाउँ पुगे जस्तो लाग्यो।
दार्जिलिङ त धेरै ठुलो सहर हो हाम्रो लागि हो कि त्यति बेला, र हामीलाई त अर्कै ठाउँ पुगेको जस्तो लाग्थ्यो। तर ठुलो सहर भए पनि त्यति बेलाको हरियाली, बाटोघाटोको सुग्घर सफापन, पानीहरू बिजुलीहरू पुगेको राम्रो झिलिमिली थियो, सुग्घर थियो, सफा थियो। तराई समतल एरियाबाट अब तल सिलगढी, बङ्गाल, कलकत्तादेखि लिएर साउथ इन्डियासम्मका मान्छे, नर्थ इन्डिया, यता पश्चिम साइडको इन्डियातिरका मान्छेहरू पनि दार्जिलिङलाई क्विन अफ हिल्स भन्थे। टुरिस्टको एउटा स्पट हुनाले अब यो अबको अहिलेको सिजन टुरिस्टहरूको सिजन हो र बहुतै मान्छेहरू आउँथ्यो र साह्रै रमाइलो हुन्थ्यो।
एकजना मामा हुनुहुन्थ्यो जो राम्रो पेन्टरका साथै पत्र पत्रिका पढ्ने सोख राख्नुहुन्थ्यो। उहाँ कहाँ बम्बईबाट निस्कने विभिन्न पत्र पत्रिकाका साथै बनारसबाट निस्कने युगवाणी पनि आउँथ्यो। एकपटक युगवाणीको बाल स्तम्भमा मामाले उनको नाम पनि छपाइदिनु भयो। त्यसले उनी निकै खुसी भए। दार्जिलिङ पुगेपछि त्यहाँको साहित्यिक माहौलले उनलाई चाँडै तान्यो।
बनारसको युगवाणी आउँथ्यो। बनारसको युगवाणीमा बालमण्डलको एउटा पनि रहेछ त्यहाँ। त्यसमा नाम केटाकेटीको आफ्नो छोराछोरीहरूको लेखाउँदा मेरो नाउँ पनि लेखाइदिए। अब यसरी लेखाइदिएपछि अर्को 2 साल पछाडि म दार्जिलिङ पुग्दा दार्जिलिङ त नेपाली साहित्यको थलो थियो त्यति बेला र त्यहाँको साहित्यिक माहौल खास गरेर अब यो दसैँ तिहारको मौकामा त साहित्यिक कार्यक्रमहरू बडो रमाइलो तरिकाले चाडबाड र उत्सवको रूपमा हुन्छ र त्यही उमा एउटा चाख हामीलाई एउटा कौतूहल पनि हो। अनि दार्जिलिङमा त्यति बेला अब छापाखाना थोरै र महँगो प्रविधि, आयस्ता मान्छेहरूको कमी, सबैले एफोर्ड गर्नु नसक्ने, अनि हस्तलिखित पत्रिकाहरूको खुब मेहरो चल्थ्यो र यो दसैँको मौकामा प्रदर्शनी पनि हुन्थ्यो।
दार्जिलिङमा त्यतिखेर छापिएका पत्रिका सबैको पहुँचमा थिएनन्, त्यसकारण हस्तलिखित पत्रिकाको लहर चलेको थियो, जसको बेला बेलामा प्रदर्शनी पनि हुन्थ्यो। त्यही क्रममा विक्रम सम्वत 2021 को मध्यतिर उनले पनि साथीभाइसँग मिलेर हस्तलिखित पत्रिका निकाले। त्यसपछि साहित्यिक सक्रियता बढ्न थाल्यो।
म चाहिँ गएर कर्माइकल होस्टेल भनेको चाहिँ गभर्मेन्ट हाई स्कुलको आफ्नो होस्टेल थियो, त्यसलाई कर्माइकल होस्टेल भन्थ्यो। त्योमा बस्दा हामीले पनि एउटा आँसु भन्ने हस्तलिखित पत्रिका 1954 भनेको 2021 सालको मध्यतिर निकाल्यौँ र ती सबै आफू आफूले लेख्ने भनेर लेख्नु थाल्दाखेरि यसरी लेखकीय जीवन चाहिँ सुरु भयो। त्यस पछाडि मलाई लाग्छ अर्को साल मेरो आफ्नै हाई स्कुलको एउटा वार्षिक पत्रिका निक्लिन्थ्यो, पाइन्स एन्ड क्यामिलियाज यस्तै के नाउँ हो, त्यसमा छापियो होला एउटा सानो श्लोक। अनि भारतीमा समस्यापूर्तिहरू बहुत नाम चलेको पत्रिका हो, पठाउँथ्यौँ। अब केटाकेटी उमेरमा पठाएको कति गयो कति गयो, तर छापियो मेरो 55 सालको मध्यतिर छापियो जस्तो लाग्छ मलाई, 55 56 55तिर छापियो क्या हो समस्यापूर्ति। अनि त्यहाँ साहित्यिक प्रतियोगिता हुन्थ्यो, त्यसमा कविताहरू पठाउँथ्यौँ। मेरो 55 सालमा पनि पुरस्कार पाएँ पाइनँ, तर पठनको लागि चयन भयो, सायद पाएँ कि क्या हो मैले पहिलो दोस्रो। 56 सालमा पनि पठाएँ, मैले पढ्ने अवसर पाएँ होला। त्यसपछि दार्जिलिङको नजिक खरसाङ, कालिम्पोङ यतातिरको प्रतियोगिताहरूमा अनि आउँथ्यो खबरहरू, सूचना टाँगिन्थ्यो, कसैले निम्तै पठाउँथे, हामी पुग्थ्यौँ। र यसरी प्रतियोगितामा कुद्दा कुद्दै त्यहाँको साहित्यिक माहौलहरू अगमसिंह गिरी बडो सङ्गठित रूपमा सबलाई उत्साह दिँदै गोष्ठीमा भाग लिन लाउनुहुन्थ्यो।
लेख्न त पहिलेदेखि नै लेख्न थालेका थिए, तर सन् 1957मा कलेज प्रवेश गरेपछि गम्भीरतापूर्वक सोच्ने र लेख्न थाले उनले। आखिर कहिलेदेखि म पनि लेख्न सक्छु भन्ने लाग्यो उनलाई।
मलाई लाग्छ 1957 पछाडि कलेज प्रवेश गरिसके पछाडि चाहिँ अलिकति लेख्ने सम्बन्धमा अलिकति गम्भीरतापूर्वक सोच्न थालियो र नेपालतिरको पत्रिकाहरू पनि दार्जिलिङतिर आइपुग्ने, दार्जिलिङको भारती र अन्य पत्रिकाहरू पनि यतातिर आइपुग्ने, यी कुराहरूको अध्ययन गर्दा यतापट्टि चलेको साहित्य पनि उता हामीले पढ्न थालेपछि अब चाहिँ अलिकति गम्भीरतापूर्वक लेख्नुपर्छ, लेख्नु थाल्दा कि सकिन्छ र सक्दाखेरि नयाँ र अलिकति जहाँ बसिन्छ त्यो ठाउँको प्रचलित लेखनभन्दा अलिकति नयाँ किसिमले नै लेख्नु उचित हुन्छ, अलिक सामयिक हुन्छ भनेर थाल्यौँ। र मलाई लाग्छ 58 59 पछाडि हामीले निकै यस दिशामा प्रगति पनि गऱ्यौँ र 1960को अन्ततिर अलिकति सङ्गठित तौरले गरौँ भनेर 1951तिरै होला हामीले एउटा कोठे साहित्य गोष्ठी, ईश्वर बल्लभ पनि मेरो सङ्गतमा परे वा म उनको सङ्गतमा परेपछि हामीले निकालेपछि एउटा 2 अङ्क एउटा सानो पत्रिका पनि निकाल्यौँ हामीले, 12-14 पेजको फुलपात पत्कर भन्ने।
तीलविक्रम नेम्वाङ अर्थात् वैरागी काईंलाको तेस्रो आयामको यात्रा कसरी सुरु भयो र काठमाडौँ आएपछि उनका अनुभव कस्ता रहे, थप प्रसङ्गसहित उपस्थित हुनेछौँ।
विश्रामपछि पुनः स्वागत छ कार्यक्रम लक्ष्य सफल जीवनकोमा। दार्जिलिङ पुग्ने बित्तिकै वैरागी काइँलालाई त्यहाँको साहित्यिक वातावरणले चुम्बक जस्तै तानेको थियो। झन् त्यसमाथि अगमसिंह गिरीहरूले दिएका प्रेरणा उनका लागि ऊर्जा बने। कलेज जीवन सुरु भएपछि ईश्वर बल्लभ र इन्द्रबहादुर राईसँगको सहकार्यबाट उनी साहित्यमा केही नयाँ गर्नुपर्छ भन्ने अभियानमा लागे। सन् 1960 को दशकको सुरुवात ईश्वर बल्लभसँग कुनै गोष्ठीमा भेट भयो। दार्जिलिङ पुगेका ईश्वर बल्लभले त्यतिखेर केही समय त्यत्तिकै बिताए। पछि इन्द्रबहादुर राईले पढाउने विद्यालयमा संस्कृत शिक्षकको रूपमा जागिर खान थाले। गोष्ठीमा भेट भएका बल्लभ पनि उनले सुरु गरेको कोठे साहित्य प्रतिष्ठानमा संलग्न भए। त्यसपछि इन्द्रबहादुर राईसँग पनि भेट भयो। तीनजना मिलेर बेग्लै समूह बनाए। साहित्यलाई समृद्ध बनाउन केही नयाँ सोचका साथ अगाडि आउनुपर्छ भन्ने सोच भयो तिनैजनाको। अनि नियमित भेटघाटका क्रममा जन्मियो तेस्रो आयाम।
हामीले विभिन्न कार्यक्रमहरूको सिलसिलामा इन्द्रबहादुर राई उमेरले पनि जेठा, उहाँसँग पछि भेट हो र त्यस पछाडि चाहिँ अलिकति तिनजनाको कुरा अलिकति अरूको भन्दा बेगल किसिमको हुनाले हाम्रो एउटा समूह बन्यो र त्यही समूहले अब चाहिँ दार्जिलिङमा जुन प्रकारले लेखिँदैछ यति मात्रै लेखेर चाहिँ यसरी मात्रै चाहिँ नेपाली साहित्यको समृद्धि पनि हुँदैन। हामी पनि अरू जस्तै हुलमा बसिरह्यौँ भने हाम्रो लेखनलाई अगाडि राखेर हामी पनि आफ्नो पहिचान बनाउँदैनौँ र आफ्नो पहिचान बनाउनु र साहित्यलाई समृद्ध गर्नको लागि केही नयाँ सोच ल्याउनु पर्यो भन्ने सोच अब तिनजनाको नियमित भेट हुन थालेपछि चाहिँ बन्यो।
नयाँ अभियान चलाउने सोच तिनैजनाको थियो। यो अभियानलाई तेस्रो आयाम भनियो। उनलाई सोधियो, आखिर किन तेस्रो आयाम नै नाम दिइयो त?
यो तेस्रो आयामै राख्नुको कारण चाहिँ के थियो भने वास्तवमा म एउटा विज्ञानको विद्यार्थी पनि थिएँ। हामीले हेरेको के हो भने कुनै पनि वस्तु, एउटा भौतिक वस्तुहरूको तिनवटा आयाम हुन्छ, लम्बाइ, चौडाइ, उचाइ भने पनि गहिराइ भने पनि तेस्रो। अनि त्यो सबै चिज एउटा विशेष कालमा अवस्थित हुन्छ। जसरी म छु तीन आयामको, तर मसँग एउटा समयमा म अवस्थित छु। हामीले एउटा कविता लेख्दाखेरि केवल एउटै चिजको शाब्दिक अर्थ दिने मात्रै भन्यौँ भने त्यो त एउटा एक रेखीय हुने भयो, या अलिकति उ भयो भने दुई रेखीय होला, तीन रेखीय एउटा ट्रायङ्गल जस्तो बन्नु, एउटा सलिड चिज तिनवटा आयामको बन्नको लागि त एउटा मान्छे मात्रै नभएर एउटा नागरिक पनि हो, विश्वको एउटा मान्छे पनि हो, धेरै चिज छ नि यो तीन आयामको मान्छे जो समयमा अवस्थित छ। यो सबैलाई प्रतिनिधित्व गर्ने साहित्य चाहिँ सायद सबैभन्दा बलियो साहित्य हुन्छ। लेख्नु त हाम्रा ठुला साहित्यकारले नलेखेको होइन, खालि त्यसरी नभनिदिएको मात्रै हो। हामीले चाहिँ भनेरै अब यसरी लेख्न थालौँ न त भनेर सुरु गर्यौँ।
सिक्काका दुई पाटा हुन्छन् भने चाहिँ तेस्रो आयामको प्रशंसा गर्नेहरू त थिए नै, आलोचनाको आँखाले पनि हेर्नेहरू निस्किए। अर्थात् तेस्रो आयामको विरोध पनि भयो। सम्झन्छन्, विरोध त भयानक भयो नि, यस्तो कुरा मनले लेखिरहनु पर्छ र भनेर आलोचना भयो।
आलोचना त भयानक रूपमा भयो हाम्रो लागि, किनभने यिनीहरूले यो लेख्नलाई भनिरहनु पर्छ र भनेर लेख्दा के भयो त? एउटा मान्छेलाई यता आइज हौ मात्रै किन भन्नु, ए रामबहादुर यता आइज भनेर नामै काटेर बोलाउँदा झन् प्रष्टता हुन्छ। हामीले नामै दिएर भन्यो प्रष्टताको लागि, हाम्रो विचारहरू अगाडि सबैकोमा सहज रूपमा सम्प्रेषण होस् भनेर हामीले भन्यौँ। यसमा धेरैले विरोध गरेर खास गरेर पछिबाट अलि वैचारिक विरोध पनि भयो। वैचारिक विरोध चाहिँ के हो भने हामीले विचारले चाहिँ मान्छेलाई कता कता विभाजित गर्छ जस्तो देख्यौँ। विचार चाहिँ कुनै वादसँग सम्बन्धित हुन्छ, विचारको विकासले वाद निर्माण गर्छ, वादले मान्छेलाई कोठा कोठामा थुन्छ। मार्क्सवाद भयो, समाजवाद भयो, प्रजातन्त्रवाद भयो, यसले मान्छेलाई विभाजित गर्छ। र यो चाहिँ यसरी विभाजित भएर लेख्यौँ भने आफ्नै वादको पृष्ठपोषण गर्न लेखिन्छ। त्यसो भयो भने साहित्यको महत्ता जो हो त्यो टुट्न जान्छ। त्यसकारण यस्तो वाद रहित भएर चाहिँ हामीले लेख्नु पर्यो भनेर जब भन्यौँ त्यति बेला चाहिँ विरोध ठुलो भयो।
2020को अन्त्यतिरको समय, पञ्चायती बेला प्रजातन्त्रका कुरा गर्नेहरू त प्रशासनको तारो बनिहाले। प्रजातन्त्रवादीको वरपर देखिनेहरूमाथि पनि प्रशासनले कुदृष्टि लगाउँथ्यो। त्यतिखेर काठमाडौँ आएका उनी बीपी कोइराला मन्त्रीमण्डलका सदस्य प्रेमराज आङदम्बेसँग बस्थे। तर त्यसको बदलामा प्रशासनले दुःख दिन थालेपछि उनी काठमाडौँसँग तर्सिए र पुनः दार्जिलिङमै फर्किए।
2020 सालको अन्ततिर मलाई लाग्छ म दार्जिलिङ, मेरो भाइ एउटा यहीँ पढ्दै थियो, मेरो ठुलोबाबुको छोरा, त्योसँग आएँ। एक डेढ महिना, एक महिना जस्तो बसेँ होला। तर त्यति बेला दार्जिलिङबाट आएको, दार्जिलिङमा सबै नेपाली काङ्ग्रेसका एक्जाइलहरू बस्थे, थलो त्यहाँ थियो। त्यहाँ त्यति राम्रो ऊ भएन। फेरि बसाइ पनि मैले त चाहिँ भर्खर जेलबाट छुटेको, त्यति बेलाको एकजना मन्त्री काङ्ग्रेस क्याबिनेटको प्रेमराज आङदेम्बे, उनीसँग बसेको। त्यसले गर्दाखेरि यहाँनिर चाहिँ अञ्चलाधीश कार्यालयमा बोलाउने सोलाउने कामहरू हुन थालेपछि अनि म दार्जिलिङै फर्केर गएँ र त्यतैबाट घरहरू गएँ।
लेखन त सन् 1955 देखि सुरु भएको हो, तर सन् 1960 सम्म लेखिएका सिर्जनाहरू छापिन पाएनन्। तर उनको लेखनको सक्रियता भने सन् 1961 पछि बढ्यो। बीचका वर्षमा उनको लेखनले त्यति तीव्रता पाएन। 2064 सालमा बिरामी भएपछि भने अलि सक्रियता बढ्यो, तर बीचका वर्षमा उनी त्यसै चाहिँ बसेनन्।
61-62देखि लेख्न थालेको, छापियो, तर थोरै लेखियो, थोरै छापियो। र मैले 2031 सालसम्म आउँदा त कविता लेख्न झन्डै झन्डै छोडेछु। 2030 सालमा यहाँ आउँदाखेरि एउटा कविता लेखेँ, गङ्गा निलो बक्सु भन्ने, त्यो पछि रूपरेखामा छापियो। त्यहाँदेखि मैले नलेखेको र अरू एकैचोटि 2000 यहाँ आएर मेम्बर भएर एकचोटि चिन भ्रमणमा जाँदा त्यहाँ लेखेर आएर एउटा कविता लेखेँ। त्यस पछाडि नेपालीमा कविता नलेखेको म अस्ति यो जनआन्दोलन दोस्रोमा कुदी हिँड्यौँ, लेख्ने लेख्ने भन्यो, लेख्न सकिनँ। तर 2064मा म बिरामी भएपछि त्यति बेला लेख्न थालेकोहरू कम्प्लिट गरेर दुईवटा तिनवटा कविताहरू छापिए। अब यो बिचमा मैले के गरेँ त भन्दा मलाई लाग्छ 2030-31देखि मैले गाउँमै बसेर खास गरेर पूर्व नेपालको लिम्बू जातिको लोक संस्कृतिको अध्ययनमा आफ्नो समय बिताएँ।
थोरै लेखेर धेरै चर्चा पाउने साहित्यकार हुन् वैरागी काईंला। अहिले पनि उनकै आयामेली आन्दोलनकै चर्चा हुने गर्छ। कुनै समय नेपाल प्रज्ञा प्रतिष्ठानकै विद्वत वृत्ति पाएका वैरागी काईंला अहिले समयको अन्तरालमा त्यही संस्थाकै नेतृत्वमा पुग्न सफल भएका छन्। एकाडेमी पुगेपछि उनका के के योजना छन्, बाँकी प्रसङ्गसहित उपस्थित हुनेछौँ यो विश्रामपछि। थोरै लेखेर धेरै चर्चा पाउने मध्येमा पर्छन् उनी। 4 दशक अगाडिको आयामेली आन्दोलनको बलमा अहिले पनि उनी चर्चामा छन्। यसबारे कस्तो ठानिरहेका छन् त उनी?
त्यो चाहिँ एउटा मौका तैकात भन्छ कि, एउटा चान्स हो। मैले त्यो अवसर भनिने अवसर प्राप्त गरेँ। त्यसको कारण एउटै होला, सायद हामीले एउटा नयाँ मार्ग लेखनको लागि खोल्नमा सुरुमा काम गऱ्यौँ, त्यति हो। कन्ट्रिब्युसन भनेको त अरूको धेरै होला हगि, तर एउटा पायनियर काम, एउटा नयाँ विचार ल्याउने मध्येमा एउटा पर्दाखेरि एउटा यो भनाइ मागेको होला। र त्यति बेला नेपाली आधुनिक कविताले एउटा नयाँ ग्राउन्ड बनाउँदै थियो। मोहन कोइरालाहरू, भूपी शेरचनहरू, कृष्णभक्तहरू, बासु शशीहरू काठमाडौँमा लेखिरहेको थिए र यो हुलसँगै दौतरीको रूपमा झन्डै झन्डै हामी पनि, ईश्वर बल्लभ म पनि आउँदाखेरि हाम्रो कविताले एउटा छुट्टै अनुहार रूप लिएर उभियो र अलग्गै चिनियो।
आयामेली आन्दोलन सुरु गर्दा मान्छेको जीवन, मान्छेले बाँचेको समाज, विश्व, पर्यावरण हेरेर समग्रतामा लेख्नुपर्छ भन्ने आग्रह थियो। कवि लेखकले आफ्ना कुरा मात्र होइन, भन्न खोजेको कुरा राख्नुपर्छ भन्ने मान्यता थियो उनको। तर चाहे जस्तो सफलता प्राप्त भए जस्तो उनलाई लागेको छैन।
लेखनलाई मान्छेको जीवन, मान्छेले बाँचेको समाज, मुलुक, विश्व, पर्यावरण, यो सबै हेरेर चाहिँ समग्रतामा लेख्नुपर्छ एउटा हाम्रो आग्रह थियो। र समग्रतामा लेख्दा भरसक कविहरूले, लेखकहरूले आफ्नो कुरा मात्रै भन्ने होइन, भन्न खोजेको के हो त्यो चाहिँ भन्नु पर्यो भन्ने एउटा हाम्रो सोच पनि थियो। अब यसरी चाहिँ लेखियो। यो लेख्नको लागि शैली र शिल्पहरू यही लेखनलाई चाहिँ वहन गर्ने किसिमको बनाउनु पर्छ, भाषाको प्रयोग पनि त्यस्तै बनाउनु पर्छ भन्ने एउटा सोच पनि थियो र प्रयत्न त गऱ्यौँ। मलाई लाग्छ त्यसमा सफलता कति हासिल भयो मलाई थाहा छैन।
पाँच थरको पौवा सार्ताबाट 6 दशक अघि हिँडेका उनी यतिखेर समग्र साहित्य क्षेत्रको छाता संस्था नेपाल प्रज्ञा प्रतिष्ठानको नेतृत्वमा छन्, अर्थात् प्रज्ञा प्रतिष्ठानको कुलपति छन् उनी। एकाडेमीमा पसेपछि साहित्य क्षेत्रको विकासका लागि उनका के योजना छन् त?
साहित्यको लागि त हाम्रो धेरै परियोजनाहरू छ। अब हामीले विकास गर्नकै लागि पनि गद्यलाई छुट्टै, पद्यलाई छुट्टै, मातृभाषाको नेपाली बाहेक अन्य भाषाको लागि छुट्टै विभागहरू खोलेर मौलिक रचना लेख्न लाउने, अनुसन्धानका कृतिहरू लेख्न लगाउने।